हराउँदै गइरहेको हाम्रो संस्कृति, परम्परा र चाड पर्वहरूको उत्थान गर्ने उद्देश्यले लोसार मनाउने परम्पराको जानकारी संक्षेपमा राख्न चाहन्छु। लोसार आउनु 2 दिन अघि अथवा निसुगुका दिन घर आँगन सरसफाई गरी साँझ पख सम्पूर्ण परिवार भेला भई गुथुक खाइन्छ। 9 प्रकारको खाद्य वस्तु मिश्रण गरी पकाइएको परिकारलाई गुथुक भनिन्छ। गुथुकको भोलिपल्ट नामगाङका दिन छोसममा खाप्से, छिमार, याङछाप, मिठाई, फलफूल आदि सजाइन्छ। लोसारको पहिलो छेवा छेकका दिन बिहानै धारामा गई छुई लामोको पूजा गरी सफा पानी लिएर छोसममा भगवानलाई चढाइन्छ। त्यसपछि नयाँ लुगा लगाई डेसिल, खाप्से, छिमार, छंगुल, पाक्रिल खाँदै आआफ्नै परिवारभित्र मनोरञ्जनपूर्वक लोसार मनाइन्छ। लोसारको दोस्रो छेवाङीका दिन पालामामा तथा आफन्त मान्यजनहरूको आशीर्वाद लिएर लोसार मनाइन्छ। लोसारको तेस्रो छेवा सोमको दिन घर परिवार, नाता, आफन्त, छरछिमेकीहरूसँग भेला भई लाप्सो पूजा गरिन्छ। त्यसपछि भोजभतेरमा सहभागी भई शुभकामना आदान प्रदान गर्दै मनाइन्छ। भोजभतेर तथा शुभकामना आदान प्रदान लोसार शुरू भएको दिनदेखि 15औं दिनसम्म अथवा पूर्णिमाको दिनसम्म चलिरहन्छ।
थुचेला थुचे हे।
लिन।
ल
पहिल्यै पिएकै छैन बनाउनु।
गुथुक है गुथुक।
ल बहिनी राख उता। अहिले तिमीले निधार पनि राख्छ कि राख्ने जस्तो लाग्यो मलाई। आज त रातभरि निद्रै लाग्छ यहाँ बाहिर अहिले पेट दुख्यो भने फेरि गाह्रो हुन्छ कि भनेको त कस्तो राम्रो कस्तो मिठो पार्छ नि।
गुथुक है गुथुक।
हो भने।
कहाँबाट लेख्ने हो?
अनि खाना तिमी आएपछि फेरि तिम्रो भागमा हुन्छ नि त।
सबैजना फेरि चेक गर्नु पो लाग्यो।
केही छैन कि हामी खाना बनाउँदैन नि त फेरि।
हामी औषधि खान्छ नि।
भाइले भनेको के अरे औषधि खानुहुन्छ अरे औषधि।
औषधि परेको छ नि त लसुन।
ल गुथुक है ह्याप्पी लोसार सबैजनालाई।
यहाँनिर औषधि छ नि त नि
औषधि छैन भने गाह्रो हुन्छ।
हजुर, तपाईँलाई त खोर्सानी परेछ, झन् धेरै गाह्रो हुन्छ।
यो टप त त्यतिकै तकाइ राखेछ, भोलि तिम्रै लागि हो। तिमीले निकालेर तिमीले आएपछि टक्कै निकालिदिनु ल। मर्ची लिनु न तपाईँ।
ल
ल ल राखेँ ल बहिनी। दुःख गऱ्यो है साँच्चीकै तिम्रो घरमा दुःख त गरेको छैन, खोर्सानी पोलेछ अनि
खायो।
खायो किन खाएको त नि?
सिलाउनु भयो?
छिटो मिठो नि त मेरोमा त।
के पो परेको थियो तपाईँलाई? पेपर है?
पेपर।
रिक्पा चाङ्मुन चाङ्मुन दिप्या माथि चुयो ल तल आएको नि दिप्या माथि राखेको दुखेन दि चाङ्मुन चाङ्मुन
आइबस्सा खान्थे।
गर्छ कि त अनि आउला
आऊ है।
आइबस्सा।
आउला
आई हो कि बहिनी हो आई पासाङ हो कि बहिनी पासाङ हो।
के त के त भयो
ल ल
छ पुग्छ, सबै पुग्यो।
नडराइ पिउनुहोस् है।
तपाईँलाई मन पर्दैन यो भात पकाउनु?
होइन, पर्दैन मलाई त, यही इनफ हुन्छ।
ल ल, गुड नाइट।
गिलासभित्रको गुथुक होइन होला हाई रे।
3 बजीतिर खाना खाएको म, अलिक ढिलो खान्छ खाना, त्यही भएर अनि अलिक खाना खाएर अनि त्यो 5 5 10 15 हिँडेको रुमबाट।
कहाँबाट आउनुभएको तपाईँ?
सबै ठाउँबाट।
लिमासोल।
ए ल।
लार्नाका लिमासोल ए लार्नाका हो भनेको म चाहिँ।
म त्यहाँ छेउबाट आएको म चाहिँ, त्यहाँबाट छेउबाट आएको म चाहिँ, अनि त्यहाँबाट आएर अनि यहाँनिर चाहिँ आएर भाइलाई फेरि लिएर अनि उता
लिएर अहिले लिएर
झोला बिर्सेर फेरि फर्केर गएको म चाहिँ।
फेरि झोला बिर्सेको हो
ए
अनि यहाँ आएको।
फेरि।
फेरि
अनि
फेरि त्यो बाटो मलाई थाहा छैन, यता र उता घुम्दा आयो झोला कता हो तर।
नयाँ भएर
आज यहाँ कसैको बागमा कोइला, कसैको बागमा
आमै तपाईँको बाटो मासु चाहिँ कस्तो बिर्सिएको रहेछ।
ल होइन, मेरो बाग त अघि नै उ गर्छ, मलाई पो लगाइदिनु भयो,
ए
तेरि म अचम्मै लाग्यो।
बर्बाद भयो
मलाई के बिर्सियो जस्तो लागिरहेको।
होइन।
के बिर्स्यो के बिर्स्यो भने मासु पो रहेछ।
यहाँ कसैको बागमा मासु, कसैको बागमा के भन्छ
तपाईँ चाहिँ उठेकै हुनुभयो।
नुन
कोइला, कसैको बागमा नुन।
मेरो भागमा चाहिँ लसुन
तपाईँको बागमा के परेको थियो? लसुन है, लसुन होइन,
हो।
लसुन हो भाइकोमा,
लसुन हो होइन,
लसुन तपाईँ होइन?
मलाई नुन परेको, नुन त मेरो यहीँ छ।
ए नुन, ए म त उरू पो लसुन भनेर अघिदेखि सोचिरहेको।
होइन, भाइलाई चाहिँ नुन
तपाईँको बागमा के पर्यो? पेपर है। तपाईँ कागज पर्ने, अब त्यो पनि एकदमै लक्की नै म ठान्छु, लसुन पर्ने पनि लक्की नै ठान्छु।
कागज परेछ।
यतापट्टि के भन्नुभयो? घिउ, घिउ कुमारी है, उहाँ चाहिँ
घिउ घिउकोमा
उहाँ सजिएर बस्नुभएको छ,
छैन,
म घिउ कुमारी।
घिउ कुमारी। एकदम रमाइलो है आजको गुथुकमा चाहिँ एकदम।
मलाई चाहिँ कोइला एकदम राम्रो भयो।
तपाईँलाई के पर्यो? तपाईँको बागमा कोइला पर्यो है?
उरुलाई जोक गरेको
कोइला भए पनि चिन्ता नलिनुहोस् है, अब कोइला पनि कोइला
अर्को जोटी अलिक सुनहरू बनाउनु पर्ला।
कोइला कोइला होइन क्या, यो चाहिँ के अरे सिन्का चाहिँ सिन्का भाटेको क्या, कोइला चाहिँ होइन क्या, सिन्का
काठ सिङ्गा
होइन कि सिंह चाहिँ कोइला सम्झेर राख्नुभयो होइन?
होइन, सिन्कै हो।
अनि सिंहको अर्थ के हो त?
सिन्काको चाहिँ त्यो चाहिँ गरिब एकदम घटेर जान्छ अरे क्या, जति बनाए पनि घटेरै जान्छ अरे क्या त्यो चाहिँ।
भनेपछि जिउ चाहिँ अलिक बुढो हुँदाखेरि मसिनो मसिनो हुने भयो कि कसो हो?
अब उमेर ढल्किँदै जाँदाखेरि अलिक मसिनो के।
ज्यान अलिक मसिनो मसिनो हुँदै जाने हो सिंहको अर्थ चाहिँ त्यही हुनसक्छ है।
हजुर,
आजको गुथुकको अर्थ चाहिँ यो हो। अनि हजुर मेरो बागमा चाहिँ अदुवा परेछ है।
तपाईँको पनि भनिदिनु न अनि तपाईँको
अब अदुवा
आफ्ना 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 भागमा चाहिँ नभन्ने होइन।
होइन नि, यहाँ क्रमशः आउँदैछ नि, यहाँ पुगेछ भर्खर,
अरूको बागमा मात्रै बन्ने है। भर्खर यहाँ पुग्यो।
ए ए ए
यहाँ पुग्यो क्या। अनि यता हाम्रो उरुको बागमा चाहिँ के भन्छ नुन।
नुन आइज के हो?
नुनको अर्थ चाहिँ के हो रे?
तपाईँको हजुर
दनी
नुनको अर्थ चाहिँ धनी हो।
नुन ऐको भागमा, अनि
उहाँको बागमा चाहिँ मेरो बागमा चाहिँ अदुवा,
उहाँ ऐको भागमा चाहिँ टक्क, अनि यहाँनिर अदुवा, अदुवा त
तपाईँ नुन परेर दनी भएपछि मलाई पनि अलिक हेल्प गर्नु ल।
हुन्छ।
अदुवा
अदुवा चाहिँ यहीँनिर छ है फेरि।
तपाईँकोमा गुथुक खाँदाखेरि नुन पऱ्यो दनी भयो भने फेरि
अदुवा है देखाइदिनु भयो फेरि।
हस् हुन्छ लिनु त है।
तपाईँलाई फेरि म
ए ल त्यो चाहिँ अदुवा परेको चाहिँ के हुन्छ अरे? मेरो बागमा अदुवा पऱ्यो भने भन्नुहोस् त।
तपाईँकै मिठो ए अँ आँटी
आँटेको होइन के हो रे?
कुरो
हुन्छ अरे क्या।
आँटिलो
आँटेको हुन्छ अरे क्या, आँटेको।
आँटिलो।
आँटी अँ
बहिनी आन गर ल, म अलिकति कमजोर भयो भने साथीको है।
ल ल, म धेरै कुरामा आँट गर्छु, तपाईँले ब्यागबाट एकदम सपोर्ट गर्नु है मलाई रे क्या।
जोक गर्ने कुरो मलाई अलिकति दनी भयो भने सपोर्ट गर।
ल ल, हाम्रो उरु धनी हुनुभयो भने हामीलाई नि हेर्नु है, फेरि तपाईँहरूले धनी भयो भने हामीलाई नहेरी नबस्नु है, हेर्नु है। जस अब
पेमा अलिकति पराइलेकै छु ल, लेख्नु सघाउन।
अनि अरूभन्दा पनि भन्नुपर्ने कुरा चाहिँ यहाँ
अरूभन्दा नि हाम्रो मोस्ट इम्पोर्टेन्ट
अनि यहाँ यो छ्याङ्गुर भनेको चाहिँ छ्याङ्गुर नै है, छ्याङ्गुर भनेको चाहिँ छ्याङ्गुरै है।
छङ्गुरको बारेमा, हजुर छङ्गुरको बारेमा अलिकति व्याख्या गरिदिनुहोस् न। छङ्गुरको बारेमा अलिकति व्याख्या गरिदिनुहोस् न।
म चाहिँ यसको बारेमा के भन्छु भने
तपाईँले दिनुभएको चक्लेट पनि खायो त्यही भित्र
हजुर
यो खाएपछि चाहिँ कस्तो मिठो हुन्छ अनि आनन्द आउँछ।
त्यति मात्रै हो। यसमा के के हामीले के भन्छ?
यसमा चाहिँ मिसाउने कुराहरू भनेको चाहिँ अब नरिवल, किसमिस, अरू अनि छ्याङ भइहाल्यो, पानी पनि भइहाल्यो, अब सबै नभनौँ होला।
हजुर नरिवल, ए किस, हजुर चम्बा, चम्बा है,
पानी
अब यसमा नौलो छैन भने म त
चम्बा
हजुर
नखाने नखाने हो।
हो। ल अनि त्यसो भए ह्याप्पी लोसरको एकचोटि चेस गरिदिउँ ल, सबैजनाले उठाइदिउँ।
ए
चेयर्स चेयर्स सबैजनाको है। यहाँ कोही कोही आएन कि क्या हो?
ए
सबैजना आइसक्यो। ए ल
ल ए चेयर्स, ह्याप्पी लोसर, हाम्रो शेर्पाहरूको न्यु इयर हो।
ह्याप्पी न्यु इयर हिनो टसिदेले
टटुला टसिदिले होइन
सबैजनालाई टसिदले हो है छङछलीहरूलाई।
छेगा चाली त ल नान जु उजु नुम इजु नुम दल गएर ल लासे गएर ल थाङ्गु लासे तलिकी लोने जुङ थाङ्गु र जुनी थाङ्गु लोसर पाङ दुक्चे नुक्चे मिगिसिदा लेमोलुसी
लोसर कि टसिदिले होइन
यो चाहिँ छङ्गुर हो।
यार के बोल्ने
अनि यो छङ्गुरको अर्थ पनि छ, तर म भन्दिनँ, अहिले चाहिँ हाँस्ने काम मात्रै हो खाएर।
खाइसकेपछि मात्रै भन्नु
अहिले खाइसकेपछि मात्रै भन्नुहोस्, अहिले चाहिँ हाँस्ने काम मात्रै हो है खाएर। खाएपछि अलिक बढी हाँस उठ्छ, त्यति मात्रै हो छङ्गुरको अर्थ।
बहिनी
यहाँबाट हाँस्ने सुरु भएको छ, अब यहाँ सब उता सुरु भयो।
तलिकी लसर नै तली लसरलाई छङ्गु सेउदी साङ्गु लसर दुक्या सेउदी
यसरी नै हामी सधैँभरि रमाइलो गर्न पाओस् आङफेमा है। तपाईँलाई शुभकामना, तपाईँलाई पनि
हजुर। यसरी नै अहिले चाहिँ लसुन परेको छ मलाई, अर्को साल चाहिँ अर्कै पर्छ है।
तपाईँलाई अर्को साल चाहिँ तपाईँलाई मेरो शुभकामना।
अर्को साल तपाईँ नुन लिनु।
नुन
होइन होइन, अर्को साल चाहिँ सुन परोस् है तपाईँलाई, नुन नपरोस् सुनै परोस्।
अँ सुनै पर्छ।
जोक गरेकै।
अनि तपाईँलाई चाहिँ
अनि आङपेमालाई यसपालि कागज परेछ, अर्को पालामा चाहिँ लाल पूर्जै परोस् है।
दही पूर्जा लाल पूर्जा
धनी लाल पूर्जै परोस्, धनी पूर्जै परोस्। अनि तपाईँलाई यसपालि घिउ परेछ, अर्को साल चाहिँ के परोस्, मह नै परोस् है तपाईँलाई चाहिँ।
तपाईँको आशीर्वाद चाहिँ ठ्याक्कै लगाएको
ल तपाईँलाई अर्को साल चाहिँ मह नै परोस्।
अनि
अनि तपाईँलाई यसपालि चाहिँ काठ परेछ है।
ठ्याक्कै
अनि उहाँलाई के आशीर्वाद, उहाँलाई दिनु न आशीर्वाद उहाँलाई।
ठ्याक्कै लाग्यो नि यहाँ ठ्याक्कै। हजुर
टक्कै
यसपालि काठ परेछ, अर्को साल के परोस्,
टक्कै लागेको छ।
अर्को साल परोस् ल।
उरु उहाँको आशीर्वाद चाहिँ मलाई टक्कै लाग्छ।
हाम्रो लोसार त यसरी मनाउँछ क्यारे फेरि।
यहाँ मेरा उरुले अलि आशीर्वाद दिनु त।
त्यही त, तपाईँलाई यसपालि चाहिँ काठ परेछ है।
मेरो उरुले अब नयाँ घरमा आउँदै हुनुहुन्छ होइन, राम्रो काम पाओस्, अगाडि बढ्नु चाहन्छ उरु होइन, अगाडि बढोस्।
राम्रो ठाउँमा आउनुभएको छ।
म अगाडि बढ्छु भन्ने हो।
म अगाडि बढ्नु चाहन्छु।
अब हाम्रो एकजना उरू चाहिँ उता जानुभयो है, अर्को सालको आशीर्वाद दिनै पाएन है।
लाइभ भिडियो
लाइभ हो, लाइभ हो, लाइभ
लाइभ अरे।
लाइभ पो किन डराउनु भयो?
भिडियो के पनि आएको जोक पो गरेको रहेछ भनेको त।
होइन, केही हुँदैन, सबैजना हाँसिरहनु भएको छ यहाँ।
हत कसरी हाँस्छ
कसरी हाँस्दै हुनुहुन्छ यहाँ।
ल सबैजना हाँस्नेलाई खुसी छ है। ल
नखानेमा मात्र परेछ, मेरो तर्फबाट पनि ह्याप्पी लोसार भन्नुभएको छ, ह्याप्पी ग्याल्पो लोसार।
ओइ कसले
मेरो सोल्टीले
यहाँ त हाम्रोतिर यता फ्रेन्ड भएको त छैन नि, चेक त गरेको छैन नि।
छैन,
फेरि यहाँ अलिकति अप्ठ्यारो हो,
मेरो पर्सनल हो। सेन्ड गर्नै पर्दैन, उहाँले देख्नुहुन्छ मेरो लाइभ।
तपाईँसँग फ्रेन्ड छैन।
छ छ के अनफ्रेन्ड गर्नुभयो मैले?
ल यो लाइभ हेरिरहनुहुन्छ सम्पूर्णलाई के भन्नु
हजुर भन्नुहोस् त,
म के भन्नु के भन्नु?
म के भनौँ,
ह्याप्पी लोसार भनिदिनुहोस् अब।
ह्याप्पी लोसार है, ह्याप्पी लोसार
ह्याप्पी गुथुक सी
ह्याप्पी गुथुक
गुथुक सने कुत्तो गटेको त हस्।
सम्पूर्णलाई टसिदेले चाहिँ टसिदेले ह्याप्पी गुथुक है, ह्याप्पी गुथुक छोरा घरको छ्यामछुम सबैलाई हल्का हल्का।
हाम्रो सोल्टी मात्र हाँसेर बस्छ यहाँ,
हजुर
एकजना सोल्टी चाहिँ हाँसिरहेछ।
हाँस्ने त नि सोल्टी निकोमा सोल्टी त हो नि हाँस्ने, अरूले हाँस्नु त भएन। के पो छ
ल आजलाई यति नै गरौँ है त, फेरि भोलि बिहानको के भन्छ, भोलि बिहान
भोलिको अपडेट नामगाङ है भोलि किन नामगाङ कि
छेचु छेचु होइन?
पर्सि बिहान हो,
पर्सि
ए
पर्सि बिहान हो छेचु त, तर हाम्रो चाहिँ भोलि बिहानै हुन्छ,
हाम्रो भोलि बिहान हुन्छ। भोलि बिहान चाहिँ
यहाँ अलिक अगाडि हुन्छ नि त।
किनभने आइतबार हुन्छ नि त हाम्रो माथितिरको चाहिँ छेचु पर्सि।
हो नि।
अब खानु पनि पऱ्यो, लाइभ मात्र गरेर भएन है।
सेलाइ सेलाइ
ए उरु अलिकति
सेलाई चाहिँ
नै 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 म त तुझे म त
थोरै
हाम्रो चाहिँ लोसारको शुभकामना आदान प्रदान यसरी नै हुने गर्छ है।
सक्दिनँ। नै नखाने तुझे म सक्दिनँ।
मिठो मिठो लाग्यो तर पेटै कस्तो।
खुन तुझे